शालिकराम भाइको आत्महत्या दुरुत्साहन हो। आत्महत्या दुरुत्साहन सम्बन्धी दुरुत्साहन गर्ने व्यक्ति कसुरदार रवि लामिछाने, युवराज कडेल, रुकु कार्की, अस्मिता तीनजनालाई आज हामीले किटानी जाहेरी दिएका छौँ। हामी विभिन्न कुराको पछि लागिरहेका छैनौँ, पीडितलाई चाहिँ न्यायको पक्षमा लागिरहेका छौँ। हामी पीडित परिवारको पक्षमा छौँ, हामी पनि पीडित हौँ। चाहिँ किटानी जाहेरी दिएका छौँ। अब यो हाम्रो जाहेरी अनुसार चाहिँ नेपाल प्रहरीले मुद्दालाई चाहिँ जिल्ला अदालत मार्फत चाहिँ अब अगाडि बढाउँछ। हामीलाई आशा छ हामीले न्याय पाउँछौँ। रीतिथिति अनुसार चाहिँ 13 दिनको काजक्रिया सक्ने क्रममा अब चाहिँ नुन नखाएको परिस्थिति हुन्छ, बिरामी हुन्छ। त्यो भइसकेपछि हामी चितवन भने अलिक टाढाको कुरो पनि भयो, मौसम पनि अलिक गर्मी मौसम छ। हाम्रो चाहिँ जाहेरवाला नानी र दाईहरू चाहिँ अलि स्वास्थ्य उहाँहरूको प्रतिकूल भएको हुनाले हामीले यहीँबाटै जाहेरी दिएका छौँ। प्रहरीले यहाँ हामीले दिएको जाहेरी तत्काल चितवन पठाउँछ र अनुसन्धान प्रक्रिया जसरी अगाडि बढाइरहेको छ त्यसलाई थप निरन्तरता दिन्छ।
हामीले जाहेरी दिएका छौँ। यहाँ चाहिँ अब त्यो भिडियोको आधारमा नेपाल सरकारको प्रहरी र छानबिन आयोगले चाहिँ हाम्रो पीडित पक्षलाई चाहिँ भिडियोको आधारमा छानबिन गर्छ भन्ने आशा लागेको छ। त्यो भिडियोले नै मलाई फलान फलान व्यक्तिले आत्महत्या गर्न बाध्य बनायो, म यिनीहरूको कारणले आत्महत्या भएँ, मलाई चाहिँ यिनीहरू व्यक्तिहरूलाई चाहिँ कानुनी कारबाही होस् भनेर अन्तिम रेकर्ड छोडे, त्यही नै साबुत प्रमाण हुन्छ जस्तो लाग्छ र त्यही प्रमाणको आधारमा अभियुक्तहरूलाई नेपाल सरकारले कारबाही गर्नुपर्छ, हाम्रो माग त्यही हो। झुन्डिएको अवस्थामा मृत अवस्थामा भेटिया हो। त्यो घुँडा टेकिरहँदा मरेको मान्छे घुँडामा चाहिँ निल डाम बसेको हो, त्यो अन्यथा हो होइन, मैले देखिनँ त्यहाँभन्दा।
एक हप्ता अगाडि जति चाहिँ मोटरसाइकल एक्सिडेन्ट परेको चाहिँ जानकारी भयो। हामीले चाहिँ हामी पारिवारिकै मान्छे हौँ। एक हप्ता अगाडि चाहिँ उहाँको चाहिँ मोटरसाइकल एक्सिडेन्ट भएको रहेछ। अब सामान्य मोटरसाइकल एक्सिडेन्ट चाहिँ पारिवारिकलाई पनि थाहा हुँदैन कि। अब म जहाँ गएर चाहिँ सामान्य एक्सिडेन्ट भयो, मेरो चाहिँ सामान्य एक्सिडेन्ट चाहिँ भनेर कसैले पनि देखाउँदैन। अब पछि हामीले चाहिँ अब जुन घटना भएपछि त अब सबै चिज पोस्ट के चाहिँ हामीले चाहिँ मुचुल्का उठाउने बेला हेर्दाखेरि चाहिँ हामीले देखिँदाखेरि हामी आपसमा भाइ हिसाबले भनियो। पछि पारिवारिक उसमा चाहिँ हामी सबै गर्दा मोटरसाइकल एक्सिडेन्ट भएर उहाँ त्यस्तो हुनुभएर उहाँको त्यो दुस्साहस नै हो।
मोटरसाइकल एक्सिडेन्ट नै भनेर चाहिँ तपाईँहरूले को मार्फत थाहा पाउनुभयो? शालिग्राम
हामी पारिवारिक उसमै हामी थाहा पाइयो। हामीलाई त अब मोबाइलमै छ।
मोबाइलमै छ, मोबाइलमा पनि छ है।
हामी सबै हामी पारिवारिक हो। हामीलाई के भएर यसो भयो, हामी पारिवारिक उसमै हाम्रो सरसल्लाह हुँदाखेरि हाम्रो जानकारी भयो।
हामी अहिले किटानी जाहेर दिएका छौँ। किटानी जाहेरी जो अभियुक्त भनेर जो मोबाइलमा रेकर्ड जो मृतक शालिकराम पुडासैनीको भिडियोबाट पनि प्राप्त भएको सूचनाका आधारमा अहिले हामीले रवि लामिछाने, युवराज कडेल र अस्मिता कार्की रुकु भन्ने हत्यारा हो, यिनीहरूलाई फसाउनुपर्छ भन्ने ढङ्गले हामीले भनिरहेका छौँ। हामीले जुन मृतक शालिकराम पुडासैनीको मोबाइलबाट मलाई मर्नलाई, मार्नको लागि र मलाई पीडा दिने जो व्यक्ति हुन्, यी तिनजनाको नाम प्रष्ट रूपमा उहाँकै मोबाइलमा भिडियोमा आएको हुनाले हामीले जो उहाँको मृतकको श्रीमती सम्झना घिमिरे पुडासैनीले किटानी जाहेरी दिनुभएको छ।
रवि लामिछाने चाहिँ दोषी हो भने उहाँलाई कानुनअनुसार कारवाही होस्, निर्दोष हुनुहुन्छ भने रवि लामिछानेलाई छुन्नुपर्छ, चाहिँ राखिरहनुपर्छ भने हामी पीडित पक्षले भनेकै छैनौँ। अनुसन्धानमा त उहाँ स्वयं मोबाइल भिडियोमै रवि लामिछानेको नाम शुद्ध जोडेर आएपछि हामी पीडित पक्षले त रवि लामिछानेलाई नै अनुसन्धानको घेरामा राख्नुपर्छ भनेर हाम्रो माग अन्याय हो।
यो चाहिँ भिडियो रेकर्डले नै अपराधी तिनजना ठहरेको छ, तिनीहरू नै खास अपराधी हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने मान्छेले मर्ने बेलामा चाहिँ अन्तिममा चाहिँ जे कुरा बोल्यो त्यो नै सत्य प्रमाण हुन्छ भन्ने चाहिँ कानुनमा उल्लेख छ भन्ने कुरा छ। त्यही कारणले सक्दो चाहिँ अब छानबिन होस् नेपाल सरकार र त्यो अदालतले, अब न्याय मृतकको आत्माले शान्ति पाओस्, अब अपराधी नछुटोस्, मेरो अन्तिम कुरा यही नै हो।